नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आइपीओ निष्कासन तयारीमा रहेको प्रभु हेलिकप्टरको आम्दानी 41 करोड 70 लाखबाट घटेर 26 करोड रुपियाँमा पुगेको छ। यसले आइपीओ जारी गर्दैछ, कति किता जारी गर्दैछ, कहिले जारी गर्दैछ, यसले कस्तो किसिमको चाहिँ वित्तीय अवस्था रहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। आइपीओ निष्कासनको तयारीमा रहेको प्रभु हेलिकप्टर एउटा वायु सेवा कम्पनीको रूपमा रहेको छ। आइपीओ निष्कासन तयारीमा रहेको प्रभु हेलिकप्टर लिमिटेडले गत वर्ष 2024मा 26 करोड रुपियाँ आम्दानी गरेको छ। यो सन् 2024को भन्दा 37.64%ले कम हो। सन् 2024मा यस कम्पनीले 41 करोड 70 लाख र सन् 2022मा 22 करोड 80 लाख रुपियाँ आम्दानी गरेको थियो। प्रभु हेलिकप्टर लिमिटेडले सन् 2015बाट मुक्तिनाथ एयरलाइन्स प्राइभेट लिमिटेडबाट अधिग्रहण गरी आफ्नो यात्रा सुरुवात गरेको थियो। यसलाई 14 जुलाई सन् 2022मा सार्वजनिक लिमिटेडको रूपमा रूपान्तरण गरी प्रभु हेलिकप्टरको लिमिटेडको नामाकरण गरिएको हो। यो कम्पनी देशभित्रको हेलिकप्टर सेवा प्रदायक कम्पनी रहेको छ। कम्पनीले मुख्यतया हिमाल अवलोकन, दृश्य अवलोकन, आकस्मिक उद्धार सेवामा प्रयोग हुने गरेको छ। नेपालको उड्डयन क्षेत्रमा प्रभु हेलिकप्टरको महत्त्वपूर्ण स्थान बनाएको छ। कम्पनीले हाल नयाँ एयरबस हेलिकप्टर खरिद प्रक्रियामा रहेको छ। तर कम्पनीले पुँजीगत खर्चका लागि आवश्यक ऋण पूर्ण रूपमा जुटाउन बाँकी रहेको छ। कम्पनीले उच्च ऋण स्तरको कारणले विगत वर्षहरूमा अत्याधिक ब्याज खर्च बेहोरेको छ। कम्पनीको ब्याज दर ब्याङ्कको आधारमा आधारित रहेको छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधार दर तरलतामा रहेको र निर्भर हुने भएकोले ब्याज दरमा अस्थिर रहन्छ। कम्पनीको आगामी दुई प्रमुख पर्यटन सिजन सेप्टेम्बर नोभेम्बर र मार्च मेमा हुने गर्दछ। तर सिजनमा खराब मौसम र विमानस्थल क्षमता सीमाले सञ्चालनमा बाधा उत्पन्न गर्न सक्छ। यसले नगद प्रवाह र दबाव सिर्जना हुने गरी विभिन्न किसिमका कमजोरीहरू बनाउन सक्ने एजेन्सीहरूले बताएका छन्। परिचालनको चक्रको विवरण विस्तार र ब्याजदरको अस्थिरता र मौसमको आम्दानीले प्रभु हेलिकप्टरको वित्तीय जोखिम अवस्था उच्च बनाएको छ। यद्यपि प्रबन्धकहरूको पुँजी संरचना र ब्याज दर घट्ने सम्भावनाले प्रभु हेलिकप्टर कम्पनीलाई केही राहत मिल्ने देखिएको छ। यो कम्पनीले 64 करोड रुपियाँका रेटिङ गराएको छ, जसमध्ये लङ टर्म 61 करोड 99 लाख रुपियाँ र care and be short term 2 crore कर्जा लिएर care and be A4 rating प्राप्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।